त्यो मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। ए ए ए मोटरसाइकलवालाले चाहिँ उठाए, ऊ त गयो।
हो हो, मन्त्री चाहिँ
गाडी रोक्दै नरोकिन्छ, त्यो मन्त्रीलाई लगेर कस्टडीमा राख्नु पर्यो।
हो
प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य घटना फैसला गरिदिइसके, प्रधानमन्त्रीले अब फैसला गरिदिइसके, सामान्य घटना हो अनि यो एक्सिडेन्ट हो।
हो भवितव्य हो।
गाडीबाट धक्का दिन्छ, बच्ची घोप्टे परेर लड्छिन्, बच्चीको खुट्टाबाट अगाडिको टायर र पछाडिको टायर अगाडि बढ्छ।
सामान्य घटना हो, भवितव्यको घटना हो, यस्ता घटना सामान्य हुन्, अस्पताल लगिसकियो, यिनलाई ठुलो उचालेर राजनीतिकरण गरियो भन्नुभएको छ उहाँले। ड्राइभरले चलाएको, मन्त्री बस्नुभयो।
बस्नुभयो भनेपछि उनले नै चाँडो हिँड चाँडो हिँड भने होलान्। जेब्रा क्रसमा एउटी बच्ची जेब्रा क्रस गर्दैछिन्, मतलबै छैन कम्युनिस्टको त शासक एकदम विधान अधिवेशन छ।
हो हो, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब हामीले कस्तो नेता जन्मायौँ खैर, अब यसो त नेताहरू जनताप्रति गैर जिम्मेवार छन् र मत हालेका नेताहरूले जनताको पक्षमा काम गरेका छैनन्। तर आज बिहान ललितपुरमा यस्तो एउटा घटना घटेको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बिहान उनलाई ललितपुरको गोदावरीमा भएको एमालेको विधान महाधिवेशनमा जाने हतारो हो कि त्यहाँकी स्थानीय 11 वर्षीय बालिकालाई ठक्कर दिएर उनी वास्तै नगरी फरार भएका छन्। पछि मात्रै उनी सम्पर्कमा आए, वास्ता गरे। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ दुःखद घटना हो र त्यो भिडियो अहिले जुन हेर्दा
हजुर,
बाटो क्रस गरिराखेकी बच्चीलाई
जेब्रा क्रसबाटै।
तीव्र गतिमा आएको गाडीले अगाडिबाट धक्का दिन्छ, बच्ची घोप्टे परेर लड्छिन्, बच्चीको खुट्टाबाट अगाडिको टायर र पछाडिको टायर अगाडि बढ्छ। त्यो घटना घटिसकेपछि मोटरसाइकलबाट आउने पछाडिका मान्छे चाहिँ त्यो मोटरसाइकल रोकेर त्यो बच्चीको घाइतेको हेरदेख गर्छन्। मन्त्री चाहिँ झन् स्पिड बनाएर गाडी स्पिड हाँकेर जान्छन्।
हो हो,
यो त के भयो भने कहिलेकाहीँ गल्तीले अथवा कुनै कारणले एक्सिडेन्ट भयो भने पनि त्यो त अझ मन्त्री जिम्मेवार छ, ड्राइभर भाग्न खोजे पनि मन्त्रीले ब्याक गर, यो त यही गाडीबाट अस्पताल लानुपर्छ, के भएर कति घाइते छन्, के छ यिनको, औषधि उपचार गर्नुपर्छ भनेर ब्याक भएर आउनुपर्छ।
हजुर, हो हो,
अब उनी केही मतलबै नगरिकन म त उही उही भन्नुहोस् न, तपाईँको कुखुरालाई किच्दा पनि यत्तिको हुँदैन त, कुखुरा कति किच्यो त्यसको क्षतिपूर्ति के हो भन्ने हिसाब किताब भएर मात्रै हिँड्न जान पाउँछ, मतलबै मर्दैन।
मतलबै नगरेर बत्तिएका छन् उनी त। हो
एउटा भन्नु म त गुडियालाई किचे जस्तो मात्रै मतलब गरेको छ र त्यो स्वाभाविकै हो। फेरि नेपाली जनताले मान्छे नमारिकन नेता बनाउँदैन। ती एमालेका चाहिँ तपाईँ कोशी प्रदेशका गृह र अर्थमन्त्री,
हो, आर्थिक मामिला तथा योजना मन्त्री कोशी प्रदेशका।
योजना मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रीलाई पनि थाहा रहेछ नेपाली जनताले मान्छे मारेपछि मात्रै पत्याउँछ। अब यो एक्सिडेन्टमा मारो भने अर्कोचोटि यो कोशीको मुख्यमन्त्री हुन्छ। नेपाली जनता त उनकै पार्टी भन्नुहोस् न, सुतिया ठाउँमा टाउको काट्ने केपी शर्मा ओली अहिले पार्टीको अध्यक्ष छ।
हो
जम्मै मान्छे चाहिँ कुनै न कुनै आपराधिक ब्याकग्राउन्डमा संलग्न छन्। अपराध नभइकन योग्यता हुँदैन नेपाली जनताले। ती मन्त्रीले पनि अपराध कमसेकम एकजना मान्छेलाई त सडकमा लडाएर चाहिँ तपाईँको एक्सिडेन्ट गरेर गाडीले किचे, उनको त थप योग्यता भयो।
हजुर। ए उनले सर्टिफिकेट थपे त्यसो भए?
सर्टिफिकेट थप त। रेशम चौधरीजी कैलालीमा तपाईँको एफएम चलाएर बस्थे।
हो
जब 7 जना पुलिसलाई मारे अनि नेपाली जनताले 7 सिट दियो केन्द्रमा, एकजना मान्छे मारे बापत 1 सिट। अब यहाँ चाहिँ जुन तपाईँको यो गोदावरी जाने बाटामा यो हरिसिद्धिमा मान्छे मारे भनेदेखि त अर्को सिट यिनको जो मन्त्री छन् नि यिनको पक्का भयो, मुद्दा पनि लाग्दैन।
हो, हरिसिद्धिमा।
त्यही कोशी प्रदेशकै के एकजना मन्त्री, त्यो चाहिँ कानुन मन्त्री हो, होइन, ती चाहिँ कानुन मन्त्री के अधिकारी जस्तो लाग्छ, लीला बल्लभ अधिकारी।
हो, आर्थिक योजना हो कानुन मन्त्री लीला बल्लभ अधिकारी, आन्तरिक मामिला तथा कानुन मन्त्री।
किर्ते सर्टिफिकेट बनाएर त्यो कार्यक्रमसित असम्बन्धित मान्छे पैसा दिएर जापान पुर्याएर जापानको एयरपोर्टबाट डिपोर्ट गरेर आएको, अनि त्यो मान्छे जाने चाहिँ पैसा खर्च गरेर जानेलाई चाहिँ मुद्दा चलो, थुनैमा होला नि ती मान्छे, त्यो मन्त्रीलाई मुद्दै लागेन।
हो।
अब यो जुन बच्चीको एक्सिडेन्ट भएको छ, अब यो हरिसिद्धि एरियाका मान्छेले नारा जुलुस गरेर मुद्दा चलाए भने चल्ला, तर यो मुद्दा पनि चल्दैन।
हजुर।
कम्युनिस्टले त मान्छे मार्न पाउने नै हो नि। 17,000 मार्ने प्रचण्डलाई महान नेता बनाएर हामीहरूले मानेकै छ। 140वटा ब्याङ्क लुट्ने प्रचण्डै हो भनेपछि यो त अपराधै भएन कम्युनिस्टको शासनमा त।
हो, त्यस्तै देखिएको छ। एमाले अध्यक्षले विधान महाधिवेशनमा पनि यो प्रसङ्ग निकालेर हाम्रो महाधिवेशन यही घटनाले गर्दा ढिलो भयो, सामान्य घटना हो, भवितव्यको घटना हो, यस्ता घटना सामान्य हुन्, अस्पताल लगिसकियो, यिनलाई ठुलो उचालेर राजनीतिकरण गरियो भन्नुभएको छ उहाँले त।
होइन, मान्छे मार्न पाउँछ त। हिजो प्रवीण गुरुङ के प्रवीण गुरुङ जस्तो लाग्छ मलाई, पारस शाहले कुनै सवारी एक्सिडेन्टमा मान्छे मरे मरेन, प्रवीण गुरुङ जस्तो लाग्छ, गीतकार हुन् जस्तो लाग्छ ती मान्छे।
हजुर। हो।
प्रवीण गुरुङलाई पारस शाहले जस्तो लाग्छ। एक्सिडेन्ट भएको थियो, त्यसमा चाहिँ मुद्दा पनि परेन। यिनीहरूले कति सिग्नेचर क्याम्पेन गरेको थियो, लाखौँ सिग्नेचर क्याम्पेन गरेर त्यो सिग्नेचर बुझाएका थिए।
हो।
अब त्यो एरियाका हरिसिद्धि एरियाका मान्छेले त्यो पनि त गर्नु पर्यो नि, आन्दोलित त हुनु पर्यो।
होइन, उनले बाटो बन्द गरे, आन्दोलन गरे, पछि
हो, आन्दोलनहरू कडा आन्दोलन गर्नुपर्छ। यिनीहरूले त देश लुट्या पैसा त यो पैसा दिएर छापा छुप्पा पार्न पनि सक्छन्। त्यहाँकाले चाहिँ तपाईँ आपराधिक घटना हो यो, तर सरकारी हो कि त पुलिस उनीहरूकै छ, पक्रिँदैन। अहिले पक्रेर जेल हालिसक्नु पर्ने हो, पुलिसको कस्टडीमा राखिचढ्नु पर्ने हो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य घटना फैसला गरिदिइसके, होइन फैसला होइन होइन हो, अब फैसला चाहिँ प्रधानमन्त्रीले गरिदिइसके, सामान्य घटना हो, एक्सिडेन्ट हो।
हो, भवितव्य घटना अब यसमा गैर जिम्मेवार भए, राजनीतिकरण गरियो, हाम्रो कार्यक्रम ढिलो भयो भन्नुभएको छ उहाँले त।
त्यसो भए अनुसन्धान अधिकारीले चाहिँ के गर्ने? प्रधानमन्त्रीले उनले त भन्नुपर्छ के हो भने जसले मान्छे मारे पनि कडाभन्दा कडा, जसले घटना घटाएको छ कसको गल्तीले घटना घट्यो त्यो त हेर्दाखेरि गाडीको गल्ती देखिन्छ, त्यो पनि मन्त्री सवार गाडी।
हजुर।
अब त्यो मन्त्री सवार गाडीले एक्सिडेन्ट हुन्छ भने त्यसको जिम्मा त मन्त्रीले लिनुपर्छ। अनि प्रधानमन्त्रीले अब फैसला गरिदिइसके, सामान्य घटना हो अनि यो एक्सिडेन्ट हो,
हो, यसले गर्दाखेरिमा हाम्रो कार्यक्रम ढिलो गरी सुरु भयो, विलम्ब भयो, विलम्ब हुन गयो भन्नु।
हो विलम्ब भयो। अनि विलम्ब भएर त्यो विलम्बको कारण चाहिँ मान्छे मार्न पाइन्छ, तर उनलाई घमण्ड के छ भने उनी पनि सुतिया ठाउँमा मान्छे काटेरै नेता बने हुन् नि त, प्रायश्चित कसैमा पनि छैन, गौरव मान्ने त भए। हेर्नुहोस् त, त्यो क्षेत्रका हरिसिद्धि एरियाका जनताले भन्नु पर्यो, बाटो बन्द गर्नु पर्यो, त्यो यातायात चल्न दिनु भएन, हडताल गर्नु पर्यो, त्यो मन्त्रीलाई लगेर कस्टडीमा राख्नु पर्यो।
हो।
अब कसले चलाएको थियो? ड्राइभरले चलाएको थियो, मन्त्री आफैले चलाएको थियो?
मन्त्रीले ड्राइभरले चलाएको, मन्त्री बस्नुभयो।
बस्नुभयो भनेपछि उनले नै चाँडो हिँड चाँडो हिँड भने होला नि, त्यो त भोलि ड्राइभर त्यो देखिन्छ।
गाडी त अब नरोकिकन सुइँ गएको भिडियोमै देख्न सकिन्छ।
जुन स्पिडमा जानु पर्थ्यो त्यो तपाईँको जेब्रा क्रसमा त रोकेर जानुपर्छ नि। जेब्रा क्रसमा एउटी बच्ची जेब्रा क्रस गर्दैछिन्, मतलबै छैन कम्युनिस्टको त शासक एकदम विधान अधिवेशन छ, विधान अधिवेशनमा
हो, विधान अधिवेशन उहाँलाई त्यो बालिका भन्दा विधान अधिवेशन बढी प्यारो भयो।
प्यारो भयो, जेब्रा क्रसमा त रोकेर जानुपर्छ नि त। रोकेर नगएपछि कानुन लाग्दैन है। हाम्रा हातमा कानुन छ अहिले, राज्य हाम्रो हातमा छ। लीला बल्लभ अधिकारीलाई पनि मुद्दा लागेन, यिनलाई पनि लाग्दैन। हेर्नुहोस् त कस्तो गैर जिम्मेवारी कुरा। अनि प्रधानमन्त्रीले त्यो अनुसन्धान अधिकारीले गर्ने कुरो भन्नु पर्दैन, सफाइ दिने अनि एक्सिडेन्ट हो, अनि जेब्रा अनि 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 जेब्रा क्रसमा चाहिँ रोक्नुपर्छ है पर्दैन नियम गर्ने ड्राइभर अथवा मन्त्री रोकेर हिँड्नु पर्दैन।
उहाँ त महाधिवेशनै भान्न खोज्ने गरी राजनीतिकरण गरियो भन्नुभएको छ।
अनि त्यो घाइते भइसकेपछि उनको कर्तव्य के हो? त्यसलाई हस्पिटल पुर्याउनु पर्दैन भनेपछि त सिधा सिधी मन्त्रीको पनि संलग्नता देखियो।
हजुर।
त्यसैले अब अनुसन्धान गर्नुपर्छ र मेरो विचारमा अनुसन्धान हुँदैन। ती घाइतेलाई अलिअलि पैसा दिन्छन्, पैसा लुटेकै छन्।
अनि कोशी प्रदेशले चाहिँ अब खर्च बिहोर्ने भनिसकेको छ।
अनि किन कोशी प्रदेशले मान्छे मारेको हो र खर्च बिहोर्ने? तपाईँ र हाम्रा ट्याक्सका पैसा एक्सिडेन्ट गर्ने ड्राइभर, गाडीमा सवार हुने मन्त्री, अनि कोशी प्रदेशले सरकारको पैसा दिने, अर्को भ्रष्टाचार भएन। हेर्नुहोस् है, यो त यो समस्या यहाँ छ।
अनि भनिसक्नु भएको छ अब कोशी प्रदेश सरकारले बिहोर्छ, यो सामान्य हो, अब हामी खर्च बिहोर्छौँ, सकिहाल्यो नि भनेर भन्न खोजिएको।
अनि अब खर्च बिहोर्ने अनि राज्यको पैसाबाट बिहोर्ने, यो अख्तियार भन्ने कहाँ छ? एक्सिडेन्ट गर्ने राज्यले बिहोर्ने, अनि के कोशी प्रदेश सरकारले एक्सिडेन्ट गरेको हो? अनि किन कोशी प्रदेश सरकारले बिहोर्ने? अब यो त अहिले छ नै त्यस्तै गर्नुहुन्छ के त?
हजुर।
अब नेपाली जनताले यस्तैलाई मत हालेपछिको परिणाम हो यो। म बारम्बार भन्ने गर्छु नि, कोदो रोपेर धान फल्दैन। अपराधीलाई भोट हालेर अपराधीलाई मन्त्री र शासक बनाएपछि के हुन्छ? अपराध हुन्छ। विषको वृक्ष रोपेपछि, विषको बिरुवा रोपेपछि बिख फल्छ, फलो बिख, रोक्दा पनि रोक्दैन, कानुनै लाग्दैन उसलाई।
तर उहाँले त प्रधानमन्त्री एमाले अध्यक्षले त कतिसम्म कुरा गर्नुभयो भने हाम्रो महाधिवेशनलाई भान्ने गरी राजनीतिकरण गर्न खोजिएको समेत भन्नुभयो।
अनि त्यसो भए त्यो ड्राइभर चाहिँ तिम्रो कम्युनिस्टको होइन होला, महाधिवेशन भाँड्न। अनि त्यो महाधिवेशन आउनेलाई के कानुन फ्री छ? मान्छे मार्न पनि पाइन्छ। अनि त्यो नआइकन महाधिवेशन उद्घाटन नहुने कस्तो महाधिवेशन यो फेरि कोशी प्रदेश हो। अनि त्यो जम्मै महाधिवेशनमा आउने त सरकारी खर्च होला फेरि, तर अख्तियार भन्ने अड्डै छैन नेपालमा। केपी शर्मा ओलीको हल्लार बसेको छ, भ्रष्टाचारमा पनि चलाउनु पर्ने हो।
हजुर।
यो त पार्टीको अधिवेशनमा आउँदा सरकारी गाडी ल्याउन पनि पाइँदैन, सरकारी तेल हाल्न पनि पाइँदैन, सरकारी प्लेन चढ्न पनि पाइँदैन, सरकारी पैसाबाट निजी कामका लागि आउनुपर्छ। एउटा गजबको छ एउटा तपाईँलाई कहावत, एउटा देश गजबको सुशासन भएको, कुनै चाहिँ फटाइ नभएको गजबको देश रहेछ अरे। कसैले भ्रष्टाचार पनि नगर्ने, कसैले चोरी पनि नगर्ने, केही पनि नगर्ने। अनि एउटा अर्को देशको मान्छे कस्तो देश रहेछ त्यो, किन यसले यस्तो गर्यो, यो मान्छेले यसको कुरो पत्ता लगाउनु पर्यो, किन यो देशमा यसरी सुशासन भयो भनेर त्यो मान्छेलाई भेट्न गयो।
हजुर।
अनि त्यो मान्छेभित्र अफिस, त्यसको मुख्य मान्छे भन्नु न प्रधानमन्त्री, भित्र काम गरेर बसेको रहेछ अरे। अनि त्यो मान्छे सट्ट भित्र पसेपछि चाहिँ टेबलमा दाहिने बलिराखेको बत्ती रहेछ, दाहिनेको बत्ती झ्याप्प निभाएर देब्रेको बत्ती बालेछ।
हजुर।
हेर्नुहोस् है, त्यो मान्छे कोठाभित्र पसेपछि अनि त्यो जाने मान्छेले सोध्यो अरे उसलाई, यो म चाहिँ यो देशमा सुशासन कसरी भयो भनेर पत्ता लगाउन आएको हो, पत्ता लगाउन आएको हो। तपाईँले म छिर्ने बित्तिकै दाहिने बत्ती चाहिँ मार्नुभयो, देब्रे बत्ती बाल्नुभयो, के हो यो कारण भनेर सोधेपछि उसले के भन्नु अरे भने, तपाईँ आउनुभन्दा अगाडि चाहिँ म सरकारको काम गर्दै थिएँ, यो दाहिनेतर्फको बत्ती चाहिँ सरकारको पैसाबाट किनेको तेलबाट बल्ने बत्ती हो, कुपी भन्नुहोस् न त्यतिखेरको।
हजुर। हजुर।
यो देब्रेतिरको बत्ती जो तपाईँ आउनुभयो, अब म तपाईँसित कुरो गर्न थालेँ, त्यो चाहिँ मेरो व्यक्तिगत कुरो हो। अब यो व्यक्तिगत कुरो काम गर्दा चाहिँ मेरो तलब भत्ताबाट किनिएको तेलको बत्ती बालेँ मैले भनेछ। अनि त्यो मान्छे के भनेछ भने, अब यो किन यो देशमा सुशासन भयो, शान्ति सुव्यवस्था किन भयो, विकास कसरी भयो भन्ने कुरो मैले थाहा पाएँ। अब मसित केही सोध्नु छैन तपाईँसित। यस्तो देशको मुख्य प्रधानमन्त्री यस्तो देशमा भएपछि एक सेकेन्ड पनि उसले सरकारी पैसा दुरुपयोग गरेन।
हजुर।
यो उहाँको सरकारी कामकाज हो, यो गोदावरीमा आउने सरकारी कामकाज त होइन, पार्टीको अधिवेशन हो।
हो।
पार्टीको अधिवेशनमा सरकारी गाडी लाउन पनि पाइएन, सरकारी प्लेनको पैसाबाट प्लेन चढ्न पनि पाइएन। अनि
लाभा लस्कर गरेर सरकारी गाडी नै प्रयोग गरिएको छ विधान महाधिवेशनबाट।
त्यो त अब लुटेराकोलाई देश जिम्मा लगाएपछि के गर्नुहुन्छ त? हाइज्याकरलाई, टाउको काट्नेलाई, ब्याङ्क लुट्नेलाई, सुत्या ठाउँमा टाउको काट्नेलाई देश जिम्मा लगाएपछि, अपराधीलाई देश जिम्मा लगाएपछि सुशासनको कल्पना गर्नुहुन्छ? तिते करेला रोपेर तिते करेला रोपेर स्याउ फल्छ?
बाजा गाजा सहित तामझामले विधान महाधिवेशन गर्दैछ एमाले।
रोप्नुभयो तिते करेला, तिते करेलै फले भएको त त्यही हो।
यो जम्मै निजी काम हो नि, केपी शर्मा ओलीको निजी काम हो, निजी पार्टीको काम हो। निजी पार्टीको काममा सरकारी गाडी र सरकारी तेल र सरकारी सुविधा पाइन्छ पाइँदैन? त्यो कोशी प्रदेशको मन्त्रीले पनि तर गर्नुहुन्छ क्या त, जम्मै लुटेरा छन्। अब एक्सिडेन्ट भएको हस्पिटलको बिल पनि कोशी सरकारले बुझाउँछ।
हो।
अब हेर्नुहोस् है, मन्त्रीकी श्रीमती सुत्केरी भई बिरामी भई भने पनि सरकारले बुझाउने, कस्तो दुर्भाग्य।
होइन, अचम्म कुरा के वरिष्ठ, एउटा सामान्य व्यक्तिले हामीले गाडीले कसैलाई ठक्कर दियो भने पुलिसले चेरापै समात्छ, हामी चौकी जानुपर्छ, केयरकार हुन्छ, क्षतिपूर्तिको कुरा त्यसपछि आउँछ। तर मन्त्री भइसकेपछि न पक्राउ गर्नुपर्ने पर्नुपर्ने, न केयरकार हुने, न केही हुने, यो चाहिँ के हो?
त्यही हो त यो देशको समस्या। अहिले नेपाली जनताले यो व्यवस्था, यी नेता, यी पार्टीको विरुद्धमा लागेकै कुरा यही कारणले हो। यिनीहरूको त यो त तपाईँको चाहिँ भन्नुहोस् त यस्तो व्यतिथि भयो, उनीहरूलाई कानुनै नलाग्ने, उनीहरूले जति सहकारी ठगे पनि सामान्य तारिकमा चोट्नुपर्ने। त्यही ऋषिकेश लेखा समिति सुनिँदैन, त्यसको मिटिङ पनि बस्दैन लेखा समितिको सभापति ऋषिकेश गौतम पोखरेल, उसकी श्रीमती के कोइराली, अन्जना कोइराली।
मान्छे बेचे पनि आएर मुद्दा नचलाउने। हो। पोखरेल, अन्जला कोइराला, अन्जला कोइराला
अब त्यसको चाहिँ तुरुन्त बिहान आयो, बेलुका टक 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 छ, रावण सकियो।
हो, धरोटीमा रिहा हुनुभयो 10 लाख।
त्यस्ता थुप्रो मान्छे छन्। एमालेमा लाग्ने बित्तिकै 10 खत माफ हुन्छ। त्यही 10 खतभित्र पुलिसले सलोट गर्छ, सलोट। माधव नेपाललाई र बाबुरामलाई ललिता निवासको बयान गर्न जाँदा पुलिसले पहिले सलोट गरे होइन, अनि पुलिसले पक्रिन्छ? पक्रिँदैन। त्यसैले त जनताको आक्रोश बढेको छ।
हजुर।
यो जनताको आक्रोशलाई थाम्ने पार्नलाई सामाजिक सञ्जाल बन्द गरे।
हो।
अब यो विज्ञानको विकास एकातर्फ बन्द गरे, अर्कोतर्फ खुलिहाल्छ, खुल्छ त।
हो।
त्यसैले यो जनताले बुझ्ने हुन्। हेर्नुहोस् तपाईँका शासक कस्ता बनायो। हिजो प्रवीण गुरुङ एक्सिडेन्ट हुँदाखेरि चाहिँ 5 लाखको सही गराएर रत्न पार्कमा सही छाप गराएर बस्यौ तिमीहरू।
हो।
अब हरिसिद्धिका जनताले सही गराउनु पर्यो कि परेन? त्यहाँका मान्छेले सही गराउनुहोस्। अब जिम्मेवार भएन हुन्छ, त्यो मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ।
हजुर।
म चढेको गाडीमा एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता एक्सिडेन्ट भयो, उसले गाडी रोक्दै नरोकिन्छ,
हो, उहाँ त बत्तिनु भएको छ गाडी नरोकी।
उसलाई भँगेरो मारेको जतिको पनि छैन, कुकुर मारेको जस्तो भयो। तिनको
म नेता हो के होला र भन्ने दम्ब हो कि के हो वरिष्ठ?
दम्म भयो। केपी शर्मा ओलीले प्रोटेक्सन दिइहाले, सामान्य एक्सिडेन्ट हो, कसरी थाहा भयो तिनलाई?
हामीलाई राजनीतिकरण गरियो, हाम्रो महाधिवेशन ढिलो भयो भन्नुभएको छ उहाँले त।
अनि प्रधानमन्त्रीलाई कसरी थाहा भयो एक्सिडेन्ट हो भन्ने कुरो? माथि जानी जानी हारेको हो कि? त्यो त बयान गर्नु पर्यो, त्यसको स्केच लिनु पर्यो, त्यो पछाडिका मोटरसाइकलवालालाई सोध्नु पर्यो कति थियो स्पिड, ब्रेक लागेको थियो कि थिएन, जम्मै कुरा छन् नि त। तिम्रो चाहिँ गोदावरी सम्मेलनमा विधान अधिवेशनमा जाँदाखेरि चाहिँ अपराध गरे पनि मुद्दा लाग्दैन भन्ने त छैन होला, कि बनाएको छ कानुन भन्ने थाहा छैन हामीलाई। पार्टीको अधिवेशनमा जाँदा चाहिँ मान्छे मार्न पाइन्छ। त्यसैले त मान्छेले विकल्प खोज्दैछ, विकल्प यही कारणले खोजेको हो, यस्तो नभए त विकल्पै आउँदैन नि।
हजुर।
त्यसैले यो जम्मै कुरो जनताले बुझ्नुहोस्। हेर्नुहोस् मन्त्री कति जिम्मेवार छन्, गैर जिम्मेवार छन्, जनतालाई कसरी किच्छन्, कसरी मार्छन्।
हजुर।
17,000 किन मरे सिङ्गापुर र स्विजरल्यान्ड, भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवाद भनेर मरे, एजेन्ट उसैका रहेछन्, झुटकुरा रहेछन् नि जम्मै खेल। त्यसैले नेपाली जनताले यो सामाजिक सञ्जालको किन यिनीहरूले बन्द गरे, यही कारणले।
यो सामाजिक सञ्जालको कुरा चाहिँ के हो वरिष्ठ दाजु? यो एकाएक सामाजिक सञ्जाललाई दर्ता हुन नआएको भन्दै अहिले हामी ठप्प भएका छौँ, समाचार खोज्न पनि अन्य अन्य माध्यमबाट हेर्नु परिराखेको छ।
यो चाहिँ के हो भने कम्युनिस्ट तानाशाह हो भन्ने कुरो देखायो। चाइनिजको राष्ट्रपतिले कम्युनिस्टको असली अनुहार यो पश्चिमा जगतको सामाजिक सञ्जाल बन्द गर्दै भने चाइनिजको भनाइ र कोरियाको भनाइ बमोजिम।
हो।
अनि कम्युनिस्ट पनि प्रजातन्त्रवादी हुँदो रहेछ त। संविधानमा चाहिँ कुनै पनि सामाजिक सञ्जाल प्रतिबन्ध लाइने छैन, अनि दर्तै छ त, करमा दर्ता छ, तपाईँहरू सामाजिक सञ्जाल चलाउने मान्छे दर्तामा हुनुहुन्छ, अनि के के दर्ता गर्नु?
हो हो हो
अनि कानुन बनाउन त ल, निर्देशिकाबाट जारी गर्ने बनाउने कानुन चाहिँ संसदमा छ। सर्वोच्च अदालतले कानुन बनाऊ भनेको न हो, निर्देशिका बनाएर बन्द गर भने त होइन।
हो
यो खेल के हो भने विदेशीसँग पैसा खानका लागि यहाँ दर्ता गर्न आएस् त पैसा चाहिन्छ, नभए दर्ता गर्दिनँ।
हो
हाम्रो त आम प्रचलन त्यही हो, अरबौँ पैसा खाने हो त, त्यो विदेशी कम्पनी त अरबौँका छन्
हो
भनेर पैसा खाने खेल हो यो, अन्डर टेबलको खेल हो यो। तर यसैले यो व्यवस्था जान पनि सक्छ। सोमबारबाट यो जेनजी ग्रुप भन्दो रहेछ, युवा ग्रुप, तिनीहरूले सशक्त आन्दोलनको घोषणा गरिसके।
हजुर हो
म पनि जनतालाई आह्वान गर्छु, यो जनताको अधिकार हो। यो सामाजिक सञ्जाल मात्रै होइन, यो खुला मञ्च पनि खुला हुनुपर्छ। हरेक नागरिकले खुला मञ्चमा गएर व्यवस्थाको विरोध र आफ्ना भनाइ राख्न पाउनुपर्छ। पञ्चायतकालमा बन्द नभएको चाहिँ खुला मञ्च अहिले खुला मञ्चमा मान्छे छिर्न दिँदैन।
हो
यो खुला मञ्च भनेको जनताको विरोधी बोल्ने कुरा हो। राणाकालमा पनि खुला थियो त्यो, राणाकालमा पनि त्यो मञ्चमा चाहिँ खुला मञ्चमा बसेर भाषण गर्न पाइन्थ्यो। अहिले लोकतन्त्रमा खुला मञ्च बन्द छ, किन बन्द गरियो? त्यो जनताको अधिकार हो त्यो। जसलाई चित्त बुझ्दैन खुला मञ्चमा गएर आमसभा गर्छ, बोल्न पाइन्छ त्यो। अनि सामाजिक सञ्जाल पनि बोल्न पाउने यो विज्ञानको उपलब्धि हो। भोलि भन्नुहोस् न, घाम ताप्न पनि सास फेर्न पनि दर्ता गर्नुपर्छ भन्लान्,
हो भइसक्यो। काठमाडौँ उपत्यकामा अब बिहानै सिठी बजाउन नपाइने, खोक्न नपाउने।
नपाउने हो, नपाउने हो, गजब छ, राम्रो व्यवस्था आयो। अब कुन दिन कर लगाइदिन्छ, सास फेर्ने हो भने मसित दर्ता गर्न आइज, दर्ता गरेन भने सास फेर्न दिन्न भन्छ, दर्ता गर्न ला पैसाले 50,000 भन्छ। कम्पनीले त पैसा बाहेक अरू जान्दैन। त्यसैले यसका सङ्केत के हो भने कम्युनिस्टले असली अनुहार देखाउन थाल्यो। सापलाई बच्चा मालामा दुध खुवाउनु भयो भने उमेर पुगेपछि त्यसले विषै उत्पादन गर्छ। कम्युनिस्टका असली अनुहार देखियो। कम्युनिस्ट कस्तो हुँदो रहेछ थाहा पाए। सामाजिक सञ्जाल पनि बन्दै, मान्छे मार्दा पनि केही नहुने, प्रधानमन्त्रीले एक्सिडेन्ट सामान्य घटना भन्ने
हो हो सामान्य घटना। हाम्रो यहाँ राजनीतिकरण भयो, महाधिवेशन ढिलो भयो, उहाँलाई आफ्नै चिन्ता छ।
राजनीति। तिमीले मान्छे मार्न चाहिँ हुने, अनि जनताले किन मान्छे मारिस्, कानुनमा कारबाही गर भन्दा चाहिँ राजनीतिकरण भनौँ। नेपालमा समस्या के हो भने अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण। यहाँ ठ्याक्कै यही हो। यो अपराधमा राजनीतिकरण गर्न थाले प्रधानमन्त्रीले। अब यो मुद्दामा अनुसन्धान गर्न सक्छ प्रधानमन्त्रीको फैसला भएपछि पुलिसले सिद्धियो। यो चाहिँ अपराधमा राजनीतिकरण हो।
हजुर
अब राजनीतिमा अपराधीकरण चाहिँ पुष्पकमल दाहाल र प्लेन हाइज्याक अनि माधव नेपालको पतञ्जलि, ऊ भन्दैछ राजनीति भयो, प्रतिशोध भयो।
हो
अनि किन
केपी ओलीले हाम्रो पार्टीलाई सकाउन खोजे भन्दै हुनुहुन्छ।
सघाउ अनि त्यो सही चाहिँ कसले गरेको नि? के गाँजा खाएर बस्थ्यौ त्यतिखेर प्रधानमन्त्री हुँदा? अनि हदबन्दी छुट पाएको जग्गा जुन कामका लागि पाएको हो त्यो काममा प्रयोग नगरेमा सरकारी हुन्छ भन्ने त ऐन छ नि, पढे होला नि त। त्यो ऐन चाहिँ के भोगटे थियो, भोगटे खाएर बसेको थियौ? तर तिमीलाई बचायो एमालेमा हुँदाखेरि ललिता निवास खाएकोमा त अझै मुद्दा बाँकी नै छ।
हजुर।
यो जुन
तर उहाँले त हाम्रो पार्टीको सबैभन्दा ठुलो दुश्मनै एमाले अध्यक्ष केपी शर्मा ओली यो मात्रै भन्नुभएको छ।
त्यसमा चाहिँ अपराधमा राजनीतिकरण, उनीहरूका के हुन्, कसका दुश्मन के हुन् त्यो हामीलाई सरोकार होइन। सरकारी सम्पत्ति किन हेर्ने भएन भयो, हाम्रो त्यो समस्या हो त्यो। अनि यो ठुलो प्रतिशोध भयो भनेर अनि भाषण गरेर हिँड्ने पार्टीको नेता भ्रष्टाचारी छ।
हो।
हेर्नुहोस् है यो देशको हालत। त्यो जिम्मेवारी लिएर पद छोड्दैन। अनि सेकेन्ड म्यान एकदम महान के अरे सर्वमान्य नेता के अरे अर्को छ होइन, सम्मानित नेता, साप 75 लाखको कि 75 करोडको साप सम्मानित रहेछ त्यो चाहिँ झल्लुनाथ।
सम्मानित नेता। हो।
त्यसले कति भ्रष्टाचार गरेको छ मलाई थाहा छ।
हजुर।
सम्मानित, कम्युनिस्टमा सम्मानित, हेर्नुहोस् त, सम्मानित नेता झलनाथ खनाल सम्मानित हो,
नेकपा यसका सम्मानित नेता झलनाथ खनाल, पूर्व प्रधानमन्त्री पनि अगाडि जोडिन्छ अझ।
सम्मानित। कस्तो दर्जा हुँदो रहेछ त पदमा कम्युनिस्टमा, सम्मानित, सबैले मानिदिनु पर्ने। अनि साफवाला छ। हेर्नुहोस् त कम्युनिस्टको पद लोलुप।
भ्रष्टाचार जोगाउन, अनि त्यही पद सभापति मानेर चाहिँ झोले हिँडेका छन् भ्रष्टाचारी सभापति।
हजुर।
त्यसैले यो प्रणाली असफल भयो। यो जम्मै दोष संविधानमा जान्छ।
हजुर।
र यही भन्नुहोस् न, अहिले जुन यो कालापानी लिपुलेख र लिम्पियाधुरा छ नि, यो रितपूर्वक बुझाउने 601 हुन्, देशद्रोही यिनीहरू हुन्।
हो।
अब नेपाली जनताले हाम्रो कालापानी लिपुलेख र लिम्पुवाद्वारा भारतलाई बुझाउने 601 को कठालो समाउनुपर्छ। बुच्चे नक्सा हालेर भारतलाई बुझाउने, 12 मुदेर 17,000 मार्ने बन्दुक दिए बापत अब बल्ल बिस्तारो त कुरो उठ्दैछ। अब मैले भनेको थिएँ तपाईँलाई, अरूलाई पनि यो सोधिदिनु, सोध्नु भएको छ कि छैन थाहा छैन मलाई।
हो हो, सोध्नुहोस् भनेर म भोलि सोध्छु यो कुरा, म भोलि सोध्छु बिहान मेरो छ।
अब सोध्नुहोस् हो, 601मा किन बुचो भयो? त्यतिखेर के गाँजा खाएर बसेका थिए कि रक्सी खाएर बसेका थिए कि? अनि छँदा खाँदाको भूमि गुमाउने, अनि अहिले अनि आफै बोक्सी आफै धामी झाँक्री, अनि ढ्याङ्ग्रो टटाउने चाइना गएर। त्यसैले यी सब नक्कली हुन्, यो देश यिनीहरूले बुझाइदिन्छन्, त्यति चाहिँ मलाई थाहा छ।
हजुर। अब यो सामाजिक सञ्जालको कुरा के वरिष्ठ अधिवक्ताज्यू, हामीले थोरै छलफल त गऱ्यौँ, तर सामाजिक सञ्जाललाई एकाएक यसरी प्रतिबन्ध गरिएको छ, न यहाँ अहिले फेसबुक चल्छ, न वाट्सएप चल्छ, न केही चल्छ, केही कुराहरू सूचना पनि अब नपाउने, रेडियो चाहिँ खोज्नुपर्ने अवस्था आयो।
हो, यो चाहिँ त्यसमा मात्रै न, त्यसमा भन्दा 1 करोड जुन जनता विदेशमा छ,
हामी पछाडि फर्किँदैछौँ झन्। हो
निःशुल्क रूपमा आफ्ना आफन्तसँग
हो
संवाद हुन्थ्यो। त्यति कुरो चाहिँ टेलिफोनको अफिस मार्फत लिने हो भने लाखौँ पैसा जान्छ।
हो
यो त विज्ञानको उपलब्धि, ती जुन कम्पनी छन् नि जसले यो चलाइदियो त्यसलाई त सरकारले धन्यवाद दिनुपर्ने। बिना पैसा हाम्रा नागरिकको कुरोकानी गरायो है तिमीले। अमेरिकामा होला, बेलायतमा होला, अस्ट्रेलियामा होला, खाडीमा होला, लोग्नेले स्वास्नीसँग कुरो गर्छ, छोरो हुनेले बाउले कुरो गर्छ, आमाले कुरो गर्छ।
हो
आजबाट टुलै कटअप।
हो।
हेर्नुहोस् त,
यस पछाडि ठुलो खेल चाहिँ के हो यो?
यो खेल भनेको चाइनाको खेल। र अहिले यिनीहरूले जुन भ्रष्टाचार गरेका र जुन यो मैले प्रश्न उठाएँ नि, तिमीले महाकाली बुझा के अरे कालापानी र लिपुलेख बुझाएको होइन, बुच्चो बनाएर भनेपछि अब यिनीहरूलाई डर लाग्यो, अब जनताले यो कुरो खोज्छन् हामीहरूलाई भनेर। अनि आफूले चाहिँ के हो भने संविधान विपरीतको कुरो गरे, सामाजिक सञ्जाल लगायत कुनै प्रतिबन्ध लाउने, किन प्रतिबन्ध लगाएको? दर्ता त छ त, कर तिरेको छ, अनि कानुनै छैन भन्ने हो भने त साइबर ऐन छ नि त, गाली बेइज्जती ऐन छ नि त, प्रकाशन ऐन छ नि त, कसैले गलत गर्यो भने त्यसलाई मुद्दा हालिदिन सकिन्छ।
हो
त्यसैले यो के हो भने प्रणाली असफलताको हो। अब नेपाली जनताले यही सामाजिक सञ्जालको विरोधीको आन्दोलनमा यो व्यवस्था फ्याँकिदिनुपर्छ।
हजुर।
सोमबार म पनि कहाँ हुन्छ यो आन्दोलन, म पनि जान्छु। ती युवालाई धन्यवाद दिनुपर्छ। देशभरि युवा पनि निस्किनुहोस्, बुढा पनि निस्किनुहोस्, युवा जम्मै निस्किनुहोस्, यो जम्मैलाई प्रभावित हो यो।
व्यवस्था फाल्नको लागि यो सामाजिक सञ्जाल बन्द गर्ने यो सरकारको जुन छ प्रक्रिया, यो नै एउटा चाहिँ कोसे ढुङ्गा हुन सक्छ।
हुनसक्छ, किनभने यसमा त घरमा त बुढाबुढी पनि यसमा प्रभावित भए।
हो
अब दूरसञ्चारबाट ट्रङ्कलबाट तपाईँको छोराछोरीलाई कुरो हुन सक्छ, हजारौँ एक 15 आधी घन्टा कुरो गर्नु भने हजार पैसा लाग्ला।
हो
यो त विज्ञानको उपलब्धि यिनीहरूले लगाएर सिद्ध्याइदिए, त्यो त बहाना मात्रै हो। अहिले यिनीहरूका जुन करतुत छरस्ट पारेको छ नि तपाईँ हामीहरूले बोलेर, व्यवस्था धर्मर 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 छ नि।
हो
यी राजावादीले बुद्धि नपुर्याएर 15 त्यही दिन जान्थ्यो प्रतिस्पर्धा, उसले उसलाई फसाउने, उसले उसलाई फसाउने, को प्रधानमन्त्री हुने भन्ने झगडाले यो भएको खेल हो।
हो
यो त जम्मै हामीहरूले र यो सामाजिक सञ्जालले गरेको हो नि।
ए सामाजिक सञ्जालबाट सरकार डराएको त 84मा चाहिँ यिनीहरूले हाम्रो मत काट्ने भयो।
यिनीहरूका जम्मै सिद्ध्याइदिने भयो भनेर यो दर्ता भने त बहाना मात्रै हो, संविधानमै खारिज गरिने छैन। दर्ता गर्नुपर्छ भन्ने कहाँ छ त्यहाँ? छैन नि, छैन।
हो
अनि किन कुन कानुनले दर्ता गर्नु पर्यो तिमीलाई? त्यसमा पनि ऐन छैन। ऐन त संसदमा विचाराधीन छ, अनि निर्देशिकाबाट ऐन हो, विदेशीको कम्पनीको पनि त्यही चर्पा। कानुन बनाउन कानुन बमोजिम गरिदिन्छु म, तर निर्देशिकालाई कानुन मानेर हामी कानुनको शासन मान्ने मान्छेले यसमा दर्ता गर्दैनौँ भन्छन् अरे।
हजुर।
अब सुन्दैछु के हो भने अमेरिकाले पनि थ्रेड गरेको छ अरे मेरो सामाजिक सञ्जाल किन तिमीहरूले बन्द गर्यौ, भोलि नै कोही नेपालीलाई म भिसा दिन्न पनि भन्छ अरे। अब हेरौँ न चर्किँदै जाओस् न यो चीन र पूर्व र पश्चिमको झगडा पनि यही इस्युमा हुनसक्छ।
हजुर। अब यहाँ सामाजिक सञ्जाल बन्द भयो भनेर जनताले दुःख पाएका छन्, सूचनाबाट टाढा भएका छन्, चलाउन पाएका छैनन्, फोटो भिडियो पोस्ट गर्न पाएका छैनन्। तर एमाले पार्टीसँग आबद्ध नेताहरू पनि मजाले सामाजिक सञ्जाल चलाएका छन्, स्वयं प्रधानमन्त्रीले समेत चलाउनु भएको छ, सबैले चलाएका छन्।
अब उनीहरूका लागि खुला छ, उनीहरूका लागि खुला छ, उनीहरूका लागि खुला छ, एमालेका लागि खुला,
होइन, परराष्ट्र मन्त्रीले चलाउनु भएको छ, राष्ट्रपतिले चलाउनु भएको छ, एमाले अध्यक्षले विधान महाधिवेशनका फोटाहरू राख्नु भएको छ।
जम्मैले चलाएन। हो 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 भनेपछि हेर्नुहोस् त, कानुन दुई खालका रहेछ नि त। उनीहरूका लागि चाहिँ त्यही, आखिर सामाजिक सञ्जाल त त्यही हो विदेशी, उनीहरूका लागि चाहिँ दर्ता नभए पनि चल्ने त्यो दूरसञ्चारले र नेपाल
भने आफूले बनाएको कानुन आफै उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरू।
उसलाई होइन होइन, उनीहरूका लागि चाहिँ दर्ता नभए पनि चल्नुपर्ने, जनताका लागि चाहिँ दुई खालको कानुन। हेर्नुहोस् त, जनतालाई चाहिँ जनताको अधिकार चाहिँ गयो, अब कम्युनिस्टले मात्रै पाउने, यो दोग्ला कुरा हो नि यिनीहरूको।
हो।
यसको अर्थ के हो भने आम जनताको पहुँचभन्दा बाहिर पुर्यायो, उनीहरूको मात्रै राख्ने पहुँच, आम जनताको उनीहरूले बन्द हुने नि त उनीहरूको पनि बन्द हुनु पऱ्यो नि त।
हो, आफूले बनाएको कानुन आफूले पालना पनि गर्नु पर्यो।
उनीहरूको चाहिँ दर्ता भएर आएको त होइन, उनीहरूले चाहिँ प्रयोग गर्न पाउने, आम जनताले चाहिँ प्रयोग गर्न नपाउने भने चाहिँ नियत के रहेछ त देख्नु पनि हो। सञ्चार मन्त्रालयले बन्द गर्दा पनि एमालेका र तपाईँको सरकारमा सामेल हुने मान्छेका बाहेकको बन्द गरिदिया रहेछ। हेर्नुहोस् त, दोहोरो रहेछ नि त कानुन, जनतालाई एक किसिम, शासकलाई अर्को किसिम। त्यसैले अब यसको प्रतिरोध जनताले गर्नुपर्छ। यति मात्रै कुरो छैन, यो भोलि फेरि आउन सक्छ यो कुरो। यो संविधानै फ्याँक्नुपर्छ।
हजुर।
यो देशहरूलाई यो अवस्थामा पुर्याउने यो संविधानमा लेखेर केही हुँदो रहेछ त? सञ्चारको हक भनेर त लेखेको छ नि, पाइयो त हक, पाइएन नागरिकले।
हो।
त्यसैले देशभरिका जनता सक्रिय हुनुहोस्, गाउँ गाउँ सक्रिय हुनुहोस्। तपाईँलाई त उसले भन्नुहोस् न अन्धकारमा पुर्याइसक्यो। विदेशमा बस्ने आफन्तसँग अब कसरी कुरो गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ पैसाले त धान्दैन।
हो।
आजै शनिबार भन्नुहोस् न, विदेशमा पनि शनिबार, यहाँ पनि थियो।
हो।
कति मान्छेले चाहिँ लोग्ने र स्वास्नी कुरो हुन्थ्यो, बाउ छोराको कुरो हुन्थ्यो, छोराछोरीको कुरो हुन्थ्यो, त्यो सब बन्द भयो नि। त्यसैले जनता गाउँ गाउँदेखि उठ्नुहोस् है। यो अधिकार, यो जनताको अधिकार हो, यो खोसेर लिनुपर्छ।
हजुर।
म त आह्वान गर्छु, आउनुहोस् आन्दोलनमा, कहाँ के होइन, जहाँ हुनुहुन्छ त्यहीँ आन्दोलन। पहिलो झोले कुट्ने आन्दोलन गर्नुहोस्, जहाँ भेटिन्छ झोले कुटिहाल्ने, झोले लगाइने बित्तिकै त सिद्धि भयो। यी झोले भनेका यो पञ्चायतकालका मण्डले भन्दा बदनाम भए झोले। अब झोले नकुटिकन कल्याण छैन नेपाली जनताले। हेर्नुहोस् त, झोलेले एक्सिडेन्ट गर्दा पनि कानुन नलाउने, झोलेले चाहिँ चलाउन पाउने सामाजिक सञ्जाल, आम जनताले चलाउन नपाउने, यस्तो पनि हुन्छ।
हो।
त्यसैले यसको विषयमा जनताले शान्तिपूर्ण रूपमा विरोध गर्नुपर्छ।
हजुर। र सँगै अहिले सामाजिक सञ्जालमै यो टिकटकमा त अब नेपाल टिकटक चाहिँ दर्ता भइसकेको छ नेपालमा। टिकटकमा अहिले एउटा विषय र एउटा अभियानै चलेको छ। अभियान के चलेको छ भने नेताका सन्तानको जीवनशैली कस्तो छ त, उनीहरू कस्तो जीवनशैलीमा कसरी बसेका छन् भनेर युवाहरूले एउटा अभियान चलाएका छन्। भ्रष्टाचार चाहिँदैन, जागृत बनौँ भन्ने एउटा अभियान चलेको छ। त्यहाँ चाहिँ नेताका सन्तानको विलासी जीवनशैलीको पर्दाफास नै गरेर यो अभियान चलाइएको छ।
हो, हरेक खोज्नुपर्छ। यो जनता जागरुक भएको यही हो लक्षण। यो जनता जगायो, यसले राम्रो राम्रो भइरहेछ।
हो, जनताले दुःख पाएका भिडियोहरू एक साइडमा हालिन्छ, नेताका सन्तानले कसरी जीवनशैली रमाएका छन् त्यो हालेर अभियान चलाइएको छ।
हो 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 हो, यो राम्रो राम्रो काम गरे जसले गरे त्यो जेनजी ग्रुपले गरे होला।
हो, यो जीवनयापन पर्दाफास गर्ने नेपो बेबी ट्रेन्ड भनेर चलाइएको छ।
हो हो, यो गर्नुहोस्, धन्यवाद ती मान्छेलाई। तपाईँहरूलाई यसको टेक्निकल जानकारी छ, हामी उमेर पुगेका मान्छेलाई यो थाहा पाउँदैनौँ। त्यसैले जनता जागेको प्रमाण हो यो।
हजुर।
यो जम्मै समस्या संविधानमा छ। यो रोग, यो संविधान नरहे बाँस नबजे बाँसुरी भन्छ नि, बाँस उखेलिदिएपछि बाँसुरी बज्दै बज्दैन। यो बाँस रूपी जुन संविधान छ नि, यस्तो व्यथिति गर्ने संविधान, यसलाई उखेल्नुपर्छ।
हजुर।
यस्तो फनाइ त हिजो भन्नुहोस् न, राजा प्रत्यक्ष शासनमा जम्मैको सामाजिक सञ्जाल बन्द भयो, जम्मैको टेलिफोन बन्द भयो, यिनीहरूको चाहिँ बन्द नहुने, आम जनताको चाहिँ बन्द हो नि।
हो।
त्यसैले यसको विकल्प विद्रोह
हो। अब यसरी विद्रोह गर्नुपर्छ भन्ने कुरा आएको छ। फिलिपिन्समा पनि यस्तै अभियान चलेको, त्यसले गर्दाखेरिमा त्यहाँ पनि सरकार ढल्ने सम्भावना।
हो,
अब नेपालमा पनि युवाहरूले यस्तै खालका अभियान चलाउनु पर्यो भन्ने कुरा आयो।
जाग्नुपर्छ। हो जारे, म युवालाई समर्थन गर्छु, जाग्नुहोस्, देश युवाले जोगाउने हो, तपाईँहरूले नै जोगाउने हो। नक्कलीका पछाडि चाहिँ नलाग्नु होला है। फेरि सब नक्कलीका, अहिलेसम्म त नक्कलीका पछाडि लाग्यो, प्रचण्ड पछाडि लाग्यो देखिहाल्नुभयो, काङ्ग्रेसका पछाडि लागे देखिहाल्नुभयो, एमालेका पछाडि लागे देखिहाल्नुभयो, माओवादीका पछाडि लागे देखिहाल्नुभयो, 17,000 मारिदियो। त्यसैले यी नक्कलीका पछाडि चाहिँ नलाग्नु होला। अब विद्रोहको ठिक मौका हो यो, विद्रोह गर्नुपर्छ।
हजुर।
यो सामाजिक सञ्जाल र खुला मञ्चको पनि प्रश्न उठाउनुहोस्। खुला मञ्च खोल्ला हो, त्यो जनताको अधिकारको ठाउँ हो, त्यो जनताले बोल्ने ठाउँ हो, त्यो जनताले बोल्ने ठाउँ चाबी लाएर राख्ने बालेनले पनि खोल्नुपर्छ त्यो, नभए बालेन जनता विरोधी मान्छे हो। जनताले कार्यक्रम गरेर सरकारलाई सचेत गराउने ठाउँ हो त्यो, त्यो तुरुन्तै खुला हुनुपर्छ।
तर बालेन शाहले त विरोध गरेका छन् व्यङ्ग्यात्मक रूपमा कि हामी भोलि सपनामै भेटौँला भनेका छन्।
होइन, त्यो खोल्नु पर्यो। फेरि उनले मात्रै विरोध गरे होला नि, जनताले बोल्नु पर्यो, खुला मञ्च खुला हुनु पर्यो, त्यो खुला मञ्च हो, त्यसको ठाउँ
खुला मञ्चलाई जनताको लागि खुला गरिदिनु पर्यो, बालेन शाहले पनि गरिदिनु पर्यो।
खुला गर्नु पर्यो। बालेन शाहले पनि खुला गर्दैनन् भने यिनी नौटङ्की होला। सडकमा बसेर आमसभा गर्ने होइन, खुला मञ्चमा जाने।
भनेपछि अब युवाहरू पनि जाग्नु पर्यो, आम जनताहरू पनि जाग्नु पर्यो र खुला मञ्चलाई खुला गरिदिनु पर्यो।
जाग्नु, जम्मै जाग्नु। अब त बुढाबुढी पनि जाग्नु पर्यो, छोरासँग कुरो गर्न पाइँदैन, जाग्नु परेन। जम्मै यो यसले नि जम्मैलाई जगाउँछ, जम्मैलाई जगाउँछ। यति यति अप्ठ्यारो कुरो हो नि यो। यो सामाजिक सञ्जाल चलाएन भने के छैन के छैन जस्तो हुन्छ।
हो
उनीहरूको त संवाद जम्मै यसैमा हुन्छ, सूचना यसैमा हुन्छ, यसैबाट रोजगार गरेका छन् मान्छेले।
हो
तिनीहरूको भयो, तपाईँहरूको रोजगार गयो, 3-4 लाख त तपाईँहरूको मान्छेहरू आउनु पर्यो, जुलुसमा आउनु परेन।
हो, हाम्रै रोजगारको कुरा छ यहाँ।
पहिले इमिडिएट असर गर्ने मान्छे त तपाईँहरू हो।
हो।
आउनुहोस्, सङ्गठन बनाएर सक्रिय रूपमा माइतीघर मण्डलामा आऊ, जहाँ गरे पनि हुन्छ आन्दोलन। त्यसैले आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, यो जनताको अधिकार हो, खोज्नुपर्छ, लिनुपर्छ।
अब यता यो निरङ्कुश तरिकाको चाहिँ सरकार भनेर विभिन्न किसिमका चाहिँ प्रतिपक्षी दल, आम जनताहरूमा पनि यो आवाज उठिरहेको छ। एमालेको विधान महाधिवेशनमा कर्ण थापाले फ्रक मत चाहिँ प्रस्तुत गर्न खोजेका, तर उनलाई आज रोकिएको छ। र विद्या भण्डारीको सन्दर्भमा पार्टी सदस्यताको विषय अब पार्टीको विधान महाधिवेशनमा उठाउनु हुँदैन भनेर एमाले अध्यक्षले उर्दी दिँदैछन्। यो चाहिँ के हो?
कम्युनिस्ट प्रजातन्त्रवादी हुँदो रहेछ त, कम्युनिस्ट प्रजातन्त्रवादी बहुदलीय जनवाद भन्थे नि, जनवाद रहेछ त त्यहाँ, धनवाद रहेछ, बोल्न नपाउने कस्तो, जनताले बोल्न नपाउने कस्तो पार्टी, अनि त्यसले जनतालाई बोल्न दिन्छ?
हो।
कम्युनिस्टको शासन छ, त्यसमा चाहिँ उसैको कार्यकर्ता बोल्न पाउँदैन, अनि जनतालाई बोल्न दिन्छ।
हो।
देखियो नि अनुहार, अनुहार अनुहार पार्टीको कम्युनिस्टको अनुहार देखियो। लुट्न चाहिँ पाइन्छ है, फेरि फ्रीसँग लुट्नुहोस्, गिरिबन्धु लुट्नुहोस्, ललिता लुट्नुहोस्, यति लुट्नुहोस्, ओम्नी लुट्नुहोस्, नेपालीलाई भुटानी बनाउनु, लुट्न फेरि छ, तर बोल्न पाइँदैन। बोलो कि मुद्दा लाग्छ। त्यसैले यसले पनि आन्दोलनको औचित्य प्रमाणित गरो, जनता जाग्नुहोस्, कार्यक्रम कहाँ छ भन्नुहोस्, म पनि आउँछु, जम्मै जनता आउँ, युट्युबवाला आउँ, फेसबुकवाला आउँ, युवादेखि युवतीदेखि वृद्ध जम्मैलाई असर गरेको छ यो घटना।
हजुर। ए, व्यवस्था फ्याँक्ने अस्त्र यो पनि हुन सक्छ एउटा।
फ्याँक्नुपर्छ। यो रोगै यही हो। यो हाम्रो कालापानी र लिपुलेख बनाउने संविधान र त्यो 601 त्यसलाई राखेर कालापानी र लिपुलेख आउँछ। यो त देश गुमाउने संविधान हो। यो 40-45 लाख नागरिकता गुमाएको छ हाम्रो। त्यसैले बाँकी जनताले बुझ्ने।
अब पूर्व राष्ट्रपतिलाई काङ्ग्रेसका सभापतिले समेत हाम्रो संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्दैन भनेर एउटा सहानुभूति गर्नुभएको छ। अब माओवादी अध्यक्षले विद्या भण्डारीलाई राष्ट्रपतिसँगै राजनीतिमा आउने बाटो मैले खोलिदिएको भन्दै हुनुहुन्छ। यो चाहिँ के हो? एमाले भित्र अब विधान महाधिवेशनमा पनि कर्ण थापाले फरक मत राख्न पाउनु भएन।
अब यो एउटा के हो भने, एउटा के छ भने एमालेमा रोग पस्यो, सुगर पस्यो, सुगर लाग्यो। शरीरमा सुगर लागेपछि शरीरले राम्रो काम गर्दैन। यो हेर्नुहोस्, यो भुसको आगो जस्तो यति असन्तुष्ट छ नि एमाले भित्र। खान पाउने ग्रुप सानो छ, खान नपाउने धेरै छन्।
हजुर।
अहिले गाउँ जिल्ला जिल्ला गाउँ गाउँ विद्या ग्रुप र केपी ग्रुप छुट्टिएछ। अनि मैले त यही व्यवसाय सिलसिलामा मान्छे आउँदा के हो भनेको, केपी ग्रुप खान पाउने भ्रष्टाचारी ग्रुप, खान नपाउने ग्रुप जति विद्याको पुरै गाउँदेखि केन्द्रसम्म दुई भाग छ अरे, ठ्याक्कै फ्र्याक्सन छ। यसले त नराम्रो बनाउँदैछ यो यसलाई।
हजुर।
विद्या भण्डारीको कुरो त्यति सजिलो छैन, तर मेरो अन्दाज चाहिँ के छ भने यिनीहरूले मेलेर बेकुफ बनाउँदैछ नेपाली।
तपाईँले त प्रपञ्चै भन्नुभएको छ नि।
म अझै प्रपञ्च, किनभने कहिले अघिल्लो दिन अलिक नरम जस्तो बनाऊ, भोलिपल्ट अलिक कडा जस्तो कुरो गरौँ, अनि नेपाली जनतालाई नाटक देखाउँदैछन् यिनीहरू, पछि यिनीहरू मिल्छन्।
हो।
यसतर्फ बेकार नलाग्नुहोस्, यी बेकार यी तँ रोए जस्तो गर, म कुटे जस्तो गर्ने भनेर जनतालाई बेकुफ बनाउने खेल हो यो। यस्तो चाहिँ जनतालाई बेकुफ बनाउने पार्टी र संविधान अहिले भन्नु न असफल भएको, संविधान असफल भयो, पार्टी असफल भयो, नेता असफल भयो।
हो।
अनि विद्यादेवी आएर के हुन्छ र? 7 वर्ष विद्यादेवी राष्ट्रपति भएको के भयो त? बेकार कुरा। एक एक वडालाई देवत्वकरण गर्ने नेपालीको गलत छ।
हजुर।
हिजो प्रचण्डलाई गरे, गिरिजालाई गरे, माधव नेपाललाई गरे, अहिले केपीको सुरु भएको छ। तर एमाले भित्र खराब छ हालत। अब गाउँ गाउँसम्म कुटाकुट हुन्छ,
गाउँ गाउँसम्म एमालेको यो प्रभाव पर्छ त कुटाकुट।
परिसकेको छ, प्रभाव पर्छ होइन, परिसकेको छ। सिसा फुकेपछि एकैचोटि तलसम्म फुट्छ, फुटिसकेको छ। यो गाउँको वडा कमिटीमा विवाद छ, को विद्या ग्रुप को केपी ग्रुप।
हजुर। हो।
अनि सजिलो छ फेरि, खान पाउने केपी ग्रुप, खान नपाउने विद्या ग्रुप।
हो।
पहिले हामी विद्यार्थी हुँदा उहाँ झापामा सामन्तको छोरो छ, झापा हुने बित्तिकै कम्युनिस्ट भइगयो, लालमरिया कम्युनिस्ट। त्यस्तै हो अहिले खान पाउने केपी ग्रुप, खान नपाउने विद्या ग्रुप।
हजुर।
त्यसरी गाउँदेखि केन्द्रसम्म विभाजन छ, त त्यहाँ पनि छ।
हजुर। अब तपाईँले भनेको कुरा एउटा म सम्झन्छु कि प्रधानमन्त्री अब भारत जाने कुरा छ, तर एउटा विषय यहाँ के आएको छ भने चीन जानु अघि भारतलाई चाहिँ प्रधानमन्त्रीले एउटा चिट्ठा दिएको भन्ने कुरा आइरहेको छ। केपी शर्मा ओलीले जलविद्युत आयोजना सम्बन्धी एउटा निर्णय गरेको चाहिँ खुलेको छ भारत जानुभन्दा अगाडि। त्यो चाहिँ के भने उहाँले सङ्खुवा सभा र भोजपुरमा पर्ने 669 मेगावाट जडित क्षमताको तल्लो अरुण जलविद्युत आयोजनाको उत्पादन अनुमति पत्र लाइसेन्स जारी गर्ने गरी निर्णय भएको भारतसँग भन्ने कुरा आइरहेको छ।
हो, ठ्याक्कै त्यही हो। प्रचण्ड जाँदा नागरिकतालाई प्रमाणीकरण गरेर आऊ, नभए आउन पाउँदैनौ भनौँ, नागरिकता लियो। अब अहिले केपी जाँदा फेरि आयोजना लिँदैछ।
हो।
मलाई मैले सिक्किमको हो अब आयोजना बुझाएर मालिकलाई बुझाउनु पऱ्यो, कसैले त चाहियो, मालिकामा जाँदा पाउमा राख्नु पऱ्यो, कसैले लाने चलन छ नि।
जलविद्युत आयोजना सम्बन्धी एउटा निर्णय गरेको खुलेको आएको छ।
प्रचण्डले नागरिकता कसैले ल्यायो, अनि अरुण आयोजना पहिलो कि अरुण थर्ड पनि बुझाए यिनीहरूले, अब अर्को आयोजना पनि बुझाउँदैछन्।
हजुर। हो।
यो त्यसैका लागि हुनसक्छ, यो नाटक गरेको मात्रै हो। यिनीहरू जम्मै भारतकै एजेन्ट हुन्। त्यो हो भने भ्रमण पनि हुन्छ, यसले बुझाउँछ पनि। बाँकी खोक्रो राष्ट्रवादी हो यो, खोक्रो खोक्रो
त्यसो भए खोक्रो राष्ट्रवाद हो। त्यसो भए जे चीनसँग बलियोसँग कुरा राखे भन्नुभएको छ फेरि।
आफैले बुझाएको कालापानी र लिपुलेख, मामाको कुरा आमासित, आमाको कुरा मामासित भन्ने, भारतलाई बुझाउने, चाइनासित कडा कट्टानी चढान,
हो, लिपुलेखको विषयमा कडासँग कुरा राखे भन्नुभएको छ।
चट्टानी अडान बुझाएको चाहिँ किन भयो? त्यसको चाहिँ जवाब देऊ न पहिले। संविधान सभाबाट जारी गर्दा कालापानी र लिपुलेख हाम्रो संविधानको निशान छाकको अनुसूचीको मा बुच्चो किन भयो, त्यत्तिको जवाब देऊ। तिन चारवटा कारणले हुनसक्छ। गाँजा खाएर बनाए, रक्सी खाएर बनाए, भारतले 12 बुँदे गरिदिएर प्रचण्डलाई मान्छे मार्न बन्दुक दिए बापत फिस बुझाए।
हजुर।
अब नेपाली जनतालाई बेकुफ बनाउनु पर्यो फेरि, अनि राष्ट्रवादी हुनलाई फेरि गार गार गुरगुर गर्दैछन्। यो सब नक्कली कुरा हो नि, यसको भर नपर्नुहोस्।
हजुर।
यिनीहरू नक्कलीवाला हुन् मान्छे, यिनीहरूबाट आउँदैन।
भनेपछि सबै भारतबाट परिचालित हुन्छ त्यसो भए।
जम्मै नभए किन पाल्छ त प्रचण्डलाई? किन 12 बुँदे गर्छ त? यी जम्मै 12 बुँदेका ऊ होइनन्, सीताराम येचुरीका टट्टु होइनन्, यी प्रणब मुखर्जीका टट्टु होइनन्। त्यो त भारतका लिटरेचरले प्रमाणित गर्छ, बाँकी कुरो जनता बुझ्नुहोस्।
हजुर हजुर। अब कसरी जाने होला त? विकल्प के हो त? तपाईँ राज संस्थाको कुरा पनि छ यहाँ फेरि।
अब यो आन्दोलन बाहेक केही पनि छैन। यो संविधान नै हामीहरूलाई यो संविधान फ्याँक्ने जम्मै शक्ति हो नि।
आन्दोलनबाट के के गर्ने, के फ्याँक्ने? संविधान फ्याँकेपछि सबै समाधान हुन्छ?
तपाईँको घरमा गनायो, मुसो गनायो भने मुसो टिपेर फुत्त झ्यालबाट फ्याँकिदिएपछि गनाउँदैन। यो जम्मै अहिले मुसो गनाएको न हो, मुसो कुयो
त्यो कुहिएको मुसो भनेको संविधान हो।
संविधान हो। राम्रो गरौँ त, सिङ्गापुर बनायो, स्विजरल्यान्ड बनायो, सबलाई रोजगार दियो, शिक्षा स्वास्थ्य निःशुल्क भयो, त्यही भने होइन सिङ्गापुर हुन्छ भनेको होइन। अनि बोल्न दियो, बोल्न पनि सिद्धि आयो अब त, हेर्नुहोस् है।
हो।
अनि त यिनीहरूलाई, यिनीहरूका पार्टीका मान्छेलाई मुद्दा पनि लाग्दैन, यही संविधानले हो नि। जम्मै जड भनेको यो संविधान हो।
हजुर।
यसले देश पनि सिद्ध्याउँछ, जो सिँगै सिद्ध्याउँछ।
अनि संविधान फ्याँकेर के ल्याउने त्यसमा?
47 सालको ल्याउने सिद्धि हो नि।
ए 47 सालको संविधान ल्याउने।
योभन्दा त 1000 गुणा राम्रो थियो। अहिले 886 संसद छन्, त्यहाँ 205 थिए, 65सम्म छन्, 65 माथि गएर 275 थिए।
हो।
यो 140 मन्त्री थिएनन्। सङ्घीयता भएको भए त आज त्यो बच्ची नआएको भए त त्यो बच्चीको पनि एक्सिडेन्ट हुने थिएन। त्यसैले यो जम्मै जड सङ्घीयता।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।